आलीदेखि थालीसम्म, गोरदेखि ओठसम्म, आवाजविहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घन्टा तपाईँको साथमा। कृषि टेलिभिजनमा नयाँ पृथक कार्यक्रम व्यावसायिक च्याउ खेती लिएर आज पनि हामी यहाँहरूको टेलिभिजन सेटमा उपस्थित भइसकेका छौँ। म हुँ असीम सापकोटा। कार्यक्रम व्यावसायिक च्याउ खेती विशेषतः च्याउ क्षेत्रसँग सम्बन्धित च्याउको प्रवर्धनको लागि सुरुवात गरिएको टेलिभिजन प्रोग्राम हो। हामी यस कार्यक्रममा च्याउ क्षेत्रमा लाग्नुभएका व्यक्ति व्यक्तित्वहरूको अनुभव सार्छौँ, च्याउ क्षेत्रका समस्याहरू अनि चुनौतीहरू सँगसँगै चाहिँ च्याउ क्षेत्रका सम्भावनाहरू पनि हामी उजागर गर्ने गर्दछौँ। आज विशेष गरी हामीले च्याउ क्षेत्रमा लामो समयदेखि लाग्नुभएका आकाश बाडेको सफलताको कथा यस कार्यक्रममा प्रस्तुत गर्न थालेका छौँ। हाम्रो कार्यक्रमको साथमा Mushroom Seeds Nepal and Research Centre प्राली रहेको छ, जुन मध्यपुर ठिमीमा रहेको यो संस्थाले हाम्रो कार्यक्रमको सहकार्य पनि गरेको छ। जुन संस्थाले आवश्यक च्याउ खेतीको लागि आवश्यक तालिम, आवश्यक परामर्श, आवश्यक प्राविधिक सहयोग सँगसँगै चाहिँ गुणस्तरीय च्याउका विभिन्न बिउहरू पनि नेपाली बजारमा ल्याएको छ। यहाँहरू पनि च्याउ क्षेत्रमा लाग्न चाहनुहुन्छ अथवा च्याउ खेती गर्न चाहनुहुन्छ, यहाँहरूलाई तालिमको आवश्यक छ भने Mushroom Seed Nepal and Research सेन्टरमा यहाँहरूले सम्पर्क गरेर पनि थप परामर्श लिन सक्नुहुनेछ, थप जानकारी लिन सक्नुहुनेछ। यो जानकारी हामीले सुरुवातमै गरायौँ। हामीले आकाश बाडेसँग उहाँकै जुन फार्ममा गएर हामीले एउटा रिपोर्ट तयार पारेका छौँ र जुन रिपोर्ट यहाँहरू हामी सबैको लागि एउटा नयाँ फलदायी पनि हुनसक्छ र एउटा सफलताको कथामा चाहिँ उहाँको सफलताले चाहिँ हामी सबैलाई एउटा प्रेरणा पनि दिन सक्छ। त्यसैले पनि हामीले आकाश बाडेको सफलताको कथा प्रस्तुत गर्दैछौँ। त्योभन्दा पछाडि पुनः आउनेछौँ। लगभग 5000 वर्ष अगाडिदेखिको खोज र अनुसन्धानबाट संसारमा 3800 किसिमका च्याउहरू पत्ता लागेका छन्। तीमध्ये 1000 जाति विषालु, 2000 जाति खानयोग्य र 200 जाति च्याउहरू औषधीय गुणयुक्त पाइएका छन्। तीमध्ये पनि 6 किसिमका च्याउहरू अद्वितीय गुणले भरिपूर्ण रहेका छन्। नेपालमा पनि केही व्यावसायिक रूपमा खेती गरिने च्याउहरू मध्ये सबैभन्दा लोकप्रिय कन्य, गोब्रे, छिताके तथा गानोडर्मा च्याउ रहेका छन्। च्याउलाई खानेकुरा र औषधिको रूपमा धेरै पहिलेदेखि नै प्रयोग गर्दै आइएको भए तापनि नेपालमा च्याउ खेतीको व्यावसायिक सुरुवात भने पछि मात्रै सुरु भएको इतिहासले बताउँछ। च्याउ खानामा स्वादिष्ट हुन्छ र यसलाई धेरै तरिकाले पकाउन सकिन्छ। च्याउ पोषण तत्त्वका हिसाबले पनि एकदमै राम्रो मानिन्छ, किनकि यसमा सन्तृप्त बोसो र सोडियमको मात्रा कम हुन्छ र कोलेस्ट्रोलको मात्रा पनि अत्यन्तै न्यून हुन्छ। च्याउमा फाइबर, प्रोटिन, भिटामिन सी र अन्य भिटामिन तथा खनिज पदार्थको पनि राम्रो पर्याप्त स्रोत च्याउलाई मान्न सकिन्छ। यसका अलावा च्याउमा प्रोटिन, भिटामिनहरूमा thiamine, riboflavin, niacin, biotin, ascorbic acid, विभिन्न मिनरल्स, विभिन्न एमिनो एसिड्स आदि तत्त्वहरू पाइने गर्दछ। यस्तै भिटामिन ए, बी, सी, खनिज र क्याल्सियम पनि प्रशस्त मात्रामा च्याउमा पाइन्छ। बोसो नगण्य मात्रामा पाइन्छ र च्याउमा स्टार्च हुँदैन, त्यसैले च्याउलाई पौष्टिक खानाको रूपमा लिने गरिएको छ। च्याउ अति नै पौष्टिक तत्त्वयुक्त र स्वास्थ्यवर्धक खाद्य वस्तुका रूपमा चिनिने गरेको छ। यसै क्रममा मध्यपुर थिमी 6 नगदेशका आकाश बाडे पनि विभिन्न अर्गानिक तरकारी खेतीहरू गर्दै जाने क्रममा च्याउ खेतीमा नै लोभिनुभयो। उहाँले च्याउ खेती गर्न लागेको करिब 7 वर्ष बितिसकेको छ। धेरै ठाउँमा जागिरका लागि धाउँदा पनि जागिर नपाएका बाडेले च्याउ खेतीको तालिम लिएर आफ्नै लगानीमा च्याउ खेती थाल्नु भएको हो। अहिले बाडेको आम्दानीको मुख्य स्रोत पनि च्याउ खेती नै भएको छ। बाडेले च्याउ क्षेत्रबाटै दरिलो परिचय समेत पाउनु भएको छ।
नमस्ते, म आकाश बाडे, मध्यपुर ठिमी नगरपालिका वडा नम्बर 7 नगरदेश। म कन्या च्याउ खेती, गोरो च्याउ खेती र रातो च्याउ, सिटाके च्याउ खेती गरिरहेको छु र साथसाथै ती च्याउका गुणस्तरीय बिउ पनि उत्पादन गरिरहेको छु, जसको लागि मैले Mushroom Seed Nepal and Research Centre नामक एउटा ल्याब सञ्चालन गरिरहेको छु, जसको म सञ्चालकको हैसियतमा अहिले म कार्यरत छु। तपाईँहरूले कुनै किसिमको च्याउ खेती सम्बन्धी कुनै कुराहरू सोध्नु परे, परामर्श लिनु परेमा र गुणस्तरीय विभिन्न किसिमका च्याउका बिउहरू आवश्यक परेमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। अहिले च्याउको बिउको गुणस्तरता सम्बन्धमा कुरा गर्दाखेरि च्याउ उत्पादनमा गुणस्तरीय बिउको महत्त्वपूर्ण भूमिका हुन्छ। लगायत आवश्यक विभिन्न गुणस्तरीय च्याउको बिउहरू हामीले कन्ये, गोब्रे, सिटाके, रातो च्याउको बिउहरू उत्पादन गरिरहेका छौँ। ती बिउहरू नयाँ नयाँ टेक्नोलोजीबाट, नयाँ नयाँ कल्चरहरूबाट अनि यो धेरै ठाउँमा हामीले प्रयोग गरेर जहाँ जहाँ जुन किसिमका बिउहरू बढी मात्रामा गुणस्तरीय पाइएका छन्, हामीले परीक्षण पश्चात मात्रै हामीले बिउ वितरण गरिरहेका छौँ। त्यो कारणले चाहिँ किसानहरू हामीलाई रुचाएका छन् अहिले।
हामी नेपालीहरू कृषिमा नै निर्भर रहनुपर्ने र कृषिबाट नै आफ्नो जीवनस्तर सुधार्न सकिन्छ भन्ने कुरामा कसैको पनि दुई मत नहोला। व्यावसायिक खेतीबाट स्वरोजगार सिर्जना मात्र नभई ग्रामीण अर्थतन्त्रमा समेत सुधार ल्याउन सकिन्छ। यस्तै व्यावसायिक खेतीमध्ये च्याउ खेती पनि आजकल अग्रस्थानमा आउन थालेको छ। च्याउ खेती थोरै जग्गामा वा थोरै स्थानमा पनि गर्न सकिने अनि भित्री कृषि उत्पादन व्यवसाय पनि हो, जसको लागि ठूलो मात्राको भूमिको आवश्यकता पर्दैन। त्यसैले पनि होला च्याउ व्यवसाय एउटा व्यवस्थित तथा आम्दानीको बलियो स्रोत बन्न थालेको। आम कृषकहरूसँग रहेको थोरै स्थानमा पनि च्याउको व्यवसाय गर्न सकिन्छ। त्यसैगरी यसबाट प्राप्त हुने पौष्टिकता बढी महत्त्वपूर्ण साबित भइसकेको छ। यसको उपभोगमा रम्न सक्दा च्याउको स्वाद र सन्तुष्टिले मासुका स्वादलाई पनि बिर्साउन सक्छ भन्ने भनाइ पनि उपभोक्ताबाट आउन थालेको छ। यसैको पनि श्रेय होला 7 वर्ष अघि सानो लगानीमा च्याउ खेती थालिएको आकाश बाडेको च्याउ क्षेत्रको सफलता। च्याउ व्यवसायमा लागे पछाडि निरन्तर रूपमा आफूले यही व्यवसायलाई अगाडि बढाएकाले नै आज जीविकोपार्जनको साथी च्याउ खेती नै बनेको बाडेको महसुस रहेको छ।
च्याउ खेतीमा मुख्य कुराहरू हामीले रिस्क बेरिङ नै हो। हामीले रिस्क बेरिङ गर्न सक्यौँ र हामीले सक्यौँ भने हामीले अन्य कुराहरू आउँछ, जस्तो कि हामीले राम्रोसँग तालिम लिनु पर्यो अनि राम्रो ठाउँको छनौट गर्नु पर्यो। ठाउँको छनौट गर्दाखेरि पानी कट्ने हुनु पर्यो, पानी जम्मा हुने ठाउँ भएन, पानीको सुविधा भएको ठाउँ चाहियो, बाटोको सुविधा चाहियो अनि बिजुली बत्तीका कुराहरू अनि वातावरणीय रूपले स्वस्थ ठाउँ चाहियो। ती कुराहरू ध्यान दिन सक्यो भने हामी च्याउ खेतीमा सफल हुन सक्छौँ। सुरुदेखि म देबो थिमीमा जन्मेको अनि नगरदेशमै कार्यरत जन्मेको हुनाले, म एउटा किसान परिवारमा जन्मेको हुनाले म कृषि नै गर्थेँ। विगत बच्चादेखि नै कृषिमा जान्थेँ। कलेज जाँदाखेरि फर्किँदा पनि कृषिमै लाग्थेँ होइन। सागपातको खेती गर्थेँ, गाजर खेती गर्थेँ अनि साथसाथै सागपात र गाजरको खेती गर्दाखेरि मलाई अर्ग्यानिक खेती गर्ने मनसाय आयो। मैले विगतमा अर्ग्यानिक रूपमा गाजर खेती पनि गरेँ, ठुलो प्लटमा पनि गरेँ, तर त्यसको बजार नपाएको हुनाले मैले अन्य विकल्प खोजिरहेको अवस्थामा अनि च्याउ पनि एक किसिमको अर्ग्यानिक जस्तो लाग्यो। त्यसपछि म च्याउ खेतीमा त्यसमा सरिक भएँ। च्याउ खेतीको अन्य भन्दा च्याउ खेतीको बजार राम्रै मैले पाएको छु। अहिलेसम्ममा च्याउको बजार हेर्ने हो भने नबिकेको रेकर्ड छैन। जस्तो कि अन्य सागपातहरू कुनै किसिमको बन्दा भन्नु, काउली भन्नु कुनै बेला नबिक्न सक्छ, बासी राख्नुपर्ने हुनसक्छ भने खासै त्यस्तो च्याउहरू अहिलेसम्म नबिकेको रेकर्ड छैन अहिलेको सम्मको रेकर्डमा। म सफल भन्दा पनि किसानहरू मैले जुन जसलाई म बिउ दिन्छु किसानहरू खुसी भएर मलाई धन्यवाद दिन्छन्, म त्यसमा सन्तुष्ट हुन्छु। त्यो सन्तुष्ट हुनु पनि मेरो सफलता भन्दा हुन्छ।
च्याउको माग बढ्दै जानु तथा माग र आपूर्तिको सन्तुलन सुचारू नभएको अवस्था अहिले रहेको छ भने यसमा संलग्न किसानहरू आफ्नो उत्पादनलाई बढाउनको लागि दिन प्रतिदिन प्रयत्नरत रहेका छन्। च्याउ उत्पादक कृषकहरूको उत्पादनले बजार पाइरहेको र कमाई पनि प्रशस्त रहेको बाडेको अनुभव रहेको छ। यस अवस्थामा हामी किन च्याउ खेती नगर्ने तथा आफ्नो कृषि व्यवसायबाट किन आत्मनिर्भर हुन नसक्ने भन्ने प्रश्न बाडेले गर्नुहुन्छ। वैदेशिक रोजगारी छोडेर आएका व्यक्तिहरू हुन् अथवा परम्परागत कृषि व्यवसायमा आश्रित कृषकहरू हुन् जसले च्याउ खेतीलाई अवलम्बन गरेका छन्। उनीहरूले प्रशस्तै कमाई गर्न पनि थालेका छन् भने स्वरोजगार पनि हुन सकेका छन्। यस्ता खालका खबरहरू विभिन्न खालका पत्रपत्रिका, रेडियो तथा टेलिभिजनमा समेत प्रकाशन तथा प्रसारणमा आइरहनुले पनि सबैको ध्यान च्याउ खेतीमा आकर्षित रूपमा बढ्दो मात्रामा रहेको छ। च्याउ क्षेत्रमै लागेर च्याउ नै मेरो जीवन हो भन्ने बाडे यसको ज्वलन्त उदाहरण समेत बन्नु भएको छ। च्याउ क्षेत्रमा निरन्तर रूपमा लागिरहनुभएका आकाश बाडेले मसरुम सिड्स एन्ड रिसर्च सेन्टरबाट च्याउ खेतीको लागि आवश्यक गुणस्तरीय च्याउको बिउ समेत उत्पादन गर्दै आइरहनु भएको छ। यसैगरी बाडेले च्याउ क्षेत्रमा लाग्न चाहनेहरूको लागि आवश्यक तालिम तथा प्राविधिक सहयोग पनि उपलब्ध गराउँदै आइरहनु भएको छ। कन्या तथा गोब्रे च्याउको बिउको उत्पादन गरी देशभरका किसानहरूलाई बिक्री वितरण गर्दै आइरहनुभएका बाडेले च्याउ फर्म तथा बिउ उत्पादन केन्द्रमा गरी करिब 20 जनालाई प्रत्यक्ष रोजगार समेत दिन सफल हुनुभएको छ। यति मात्र नभई उहाँले हजारौंलाई च्याउ खेतीको तालिम समेत दिइसक्नु भएको छ, जसले गर्दा हजारौं परिवारहरू च्याउ खेतीबाट एउटा बलियो आधार मान्न सक्नु भएको छ र धेरै परिवार पनि च्याउ खेतीबाटै चलेको छ। आफैले च्याउको बिउ समेत उत्पादन गर्दै आइरहनुभएका बाडेले उत्पादित च्याउका लागि बजारको कुनै पनि समस्या नरहेको र उत्पादित च्याउ देशका विभिन्न ठाउँमा पठाउने समेत गरेको बताउनुभयो।
म जहिले पनि इमान्दारतालाई विशेष फोकस गरेर काम गर्छु। काम गर्दाखेरि म नाफाभन्दा पनि गुणस्तरीय च्याउ उत्पादन हुन्छ कि हुँदैन अनि गुणस्तरीय च्याउको बिउहरू उत्पादन हुन्छ कि हुँदैन त्यो कुरालाई म विशेष गरी फोकस गर्ने भएको हुनाले म चाहिँ विशेष गरी सफल र नाफामुखी भन्दा पनि इमान्दारताको साथ काम गर्छु। अहिले च्याउ खेती गर्न कोही किसानहरू इच्छुक हुनुहुन्छ भने तपाईँ राम्रोसँग तालिम लिनुहोस्। त्यसको जुन काम गर्दै हुनुहुन्छ, जुन ठाउँमा काम गर्दै हुनुहुन्छ त्यो वातावरण रूपले ठिक छ कि छैन, त्यो प्राविधिक रूपले ठिक छ कि छैन, पर्यावरण रूपले ठिक छ कि छैन, अनि अन्य सामाजिक रूपले ठिक छ कि छैन, त्यो कुराहरू पनि हेर्नुपर्ने हुन्छन्। आफूले च्याउ खेती गर्दाखेरि अन्यलाई हानि गर्छ कि गर्दैनन्, त्यो कुराहरू पनि महत्त्वपूर्ण हुन्छन्। च्याउका प्राविधिक कुराहरू सिकेर, तालिम लिएर, प्राविधिक ज्ञान लिएर अनि रिस्क बेहोर्ने कि जोखिम व्यवस्थापन कसरी गर्ने, कुनै किसिमको रोग लाग्यो भने कसरी व्यवस्थापन गर्ने, कुनै किसिमको रोग लाग्नुबाट कसरी जोगाउने, त्यो कुराहरू मुख्यतया उहाँले तालिम प्राप्त भएर प्राविधिक रूपमा र प्रयोगात्मक रूपमा तालिम लिएर आउनुभयो भने उहाँहरू सफल हुन सक्नुहुन्छ।
उत्पादन बढ्दै जाँदा बजार पनि बढ्ने अनि कमाई पनि बढ्ने, जीवनस्तर पनि सुधार हुने र सामान्यतया आफ्नो परम्परागत खेतीलाई पनि छाड्नु नपर्ने हुँदा पनि च्याउ व्यवसायप्रति सबैको आकर्षण बढ्न थालेको छ।
मैले च्याउ खेती गर्दै आएको लगभग 8 वर्ष भइसक्यो र यो च्याउ खेती गरेको विभिन्न यो समयअनुसार चेन्ज भइराखेको छ। यो च्याउ खेती गर्ने क्रममा समयअनुसार यो खेती गर्ने प्रविधि पनि चेन्ज भएको छ र त्यसलाई ल्याउने र मेटेरियल्सहरू पनि विभिन्न तरिकाले चाहिँ आपूर्ति गर्ने व्यवस्थाहरू पनि चेन्ज भइराखेको छ। मैले तपाईँहरूलाई अहिले चाहिँ झौखेल स्थित यो ग्रिनल्यान्ड च्याउ फार्ममा चाहिँ कसरी च्याउ बल बन्दैछ र च्याउ खेती हुँदैछ भनेर म अलिकति जानकारी दिन चाहन्छु। सबैभन्दा पहिला च्याउ खेतीको लागि हामीलाई चाहिने विभिन्न कच्चा पदार्थमध्ये पराल महत्त्वपूर्ण कच्चा पदार्थ हो। पहिला पहिला चाहिँ लोकल एरियामा नै कलेक्ट गरेर त्यसलाई चाहिँ कटिङ गरेर च्याउ खेती गर्ने चलन थियो भने अहिले चाहिँ सिधै तराईबाट हामीले चाहिँ तयारी कच्चा पदार्थ हामी मगाउँछौँ। तपाईँले अघि पनि देखिसक्नु भएको छ, हामीले चाहिँ वीरगन्जबाट कटिङ पराल ल्याएको तपाईँहरूले देखिसक्नु भएको छ। अहिले चाहिँ त्यसलाई चाहिँ हामीले प्रशोधनको रूपमा चाहिँ हामीले चाहिँ सबैभन्दा त्यो कच्चा पदार्थ आएकोलाई चाहिँ हामीले चाहिँ पखाल्नुपर्छ। पखाल्नुको मुख्य उद्देश्य भनेको त्यसमा भएको माटोहरू, त्यसमा भएको कीटाणुहरू चाहिँ त्यसमा जाओस् र अनि पराललाई चाहिने मोइस्चर चिस्यान चाहिँ त्यो परालले चाहिँ एब्जर्ब गरोस् भनेर हामीले चाहिँ त्यसलाई पखाल्छौँ। पखाल्दा चाहिँ सर्टेन पिरियड हामीले चाहिँ त्यसलाई चाहिँ पानीमा हाल्नुपर्छ र सर्टेन पिरियड भन्नाले मिनिमम 4 घन्टादेखि 12 घन्टासम्म पनि हुनसक्छ। अनि त्यो पराललाई हामीले निकालेर बोरामा हाल्छौँ। त्यो किन बोरामा हाल्छौँ भने हामीले च्याउ खेती गर्नको लागि चाहिँ हाम्रो र मेटेरियल्समा चाहिँ ढुसीजन्य पदार्थ हुनुहुन्न, कीटाणुजन्य पदार्थ हुनुहुन्न भन्ने मान्यता छ। त्यो सत्य पनि हो, तथ्य पनि हो। त्यसकारण चाहिँ पराललाई निर्मलीकरण गर्नुपर्छ। निर्मलीकरण विभिन्न मेथडहरू पनि होला, त्यसमा रासायनिक केमिकलहरू राखेर पनि गर्ने चलन छ। तथापि अहिले यो झौखेल फार्म च्याउ फार्ममा चाहिँ हामीले चाहिँ बफाएर हामीले चाहिँ पराललाई निर्मलीकरण गर्छौँ र निर्मलीकरण गरिसकेपछि निर्मलीकरण गर्ने प्रोसेस पनि छ। त्यसलाई चाहिँ हामीले चाहिँ मिनिमम 2 घन्टा हामीले चाहिँ बफाउनुपर्छ। 2 घन्टा बफाइसकेपछि त्यसलाई फेरि हामीले चाहिँ बोरामा राखेर च्याउ पकेट गर्ने ठाउँसम्म ल्याउँछौँ। त्यसमा चाहिँ फेरि हावा टाइट होस् भनेर हामीले प्लास्टिकको ब्यागलाई चाहिँ हामी बढी युज गर्छौँ। अनि सिधै त्यो तातो पराल फेरि च्याउको बल बनाउँदा हाल्न नमिल्ने भएको हुनाले चाहिँ त्यसलाई सेलाउनको लागि हामीले चाहिँ केही 5-6 घन्टा हामीले सेलाउनको लागि चाहिँ हामी सेलाउन दिन्छौँ र सेलाइसकेपछि हामी बल्ल चाहिँ बल बनाउने प्रोसेसमा हामी लाग्छौँ। बिउलाई पनि हामीले ध्यान दिनुपर्छ, कच्चा पदार्थ मात्र होइन, बिउलाई पनि ध्यान दिनुपर्छ र बिउ पनि हामीले गुणस्तरीय बिउ हामीले छान्नुपर्छ र ल्याइसकेपछि त्यसलाई चाहिँ हामीले बिउलाई पनि छनौट गरेर बल बनाउनको लागि रेडी गर्नुपर्छ। र बल बनाउनको लागि चाहिँ हामी पनि निट एन्ड क्लिन अवस्थामा रहनुपर्छ। त्यसकारण चाहिँ अहिले चाहिँ यो निर्मलीकरण भएको परालहरूलाई चाहिँ अब एलडीमा राखेर एक लेयर बिउ, तपाईँलाई जानकारीको लागि के भन्न चाहन्छु भने एक प्याकेट बिउ बराबर चाहिँ एउटा बल बन्छ र त्यो एक प्याकेट बल बिउ पहिला फोर्ने र त्यो फोरेको बिउलाई चाहिँ हामी 7 लेयर बनाएर चाहिँ हामी चाहिँ विभिन्न तहमा चाहिँ परालहरू राखेर चाहिँ हामीले च्याउको बल फोका बनाउँछौँ र लास्टमा चाहिँ त्यो बल टाइट गरेर अहिले समयअनुसार पनि पराल कति राख्ने कति खान्ने भन्ने कुरा हुन्छ। जस्तै हिउँदमा चाहिँ एउटा बलमा चाहिँ मिनिमम 10 किलो राख्दा राम्रो हुन्छ र बर्खामा चाहिँ 8 किलोसम्मलाई चाहिँ ठिक्क मानिन्छ। र त्यो 8 अहिलेको हिउँ भएको हुनाले चाहिँ 10 किलोसम्म त्यो पराललाई चाहिँ एउटा बलमा 10 किलोसम्म पराल खानेर त्यसलाई बल रबरले टाइट गरेर चाहिँ त्यस बल चाहिँ टाइट गरिन्छ र रबरले टाइट गरिसकेपछि त्यसलाई अक्सिजनको प्रवाह होस् भनेर हामीले चाहिँ सियो मार्फत अथवा किला मार्फत चाहिँ त्यसलाई चाहिँ बललाई चाहिँ हामी पाल पार्छौँ। पाल पारिसकेपछि त्यो बल एउटा भइसकेको अवस्था हुन्छ र त्यसलाई चाहिँ हामीले चाहिँ ह्याङ्गिङको रूपमा चाहिँ 2-3 किसिमले त्यो प्रोसेसिङमा राख्ने चलन छ। यहाँ चाहिँ ह्याङ्गिङ गरिन्छ, कसै कसैले चाहिँ भुइँमा राखेर पनि त्यसलाई चाहिँ च्याउ फलाउने गर्दछ। हामी चाहिँ यता ह्याङ्गिङ गरेर चाहिँ च्याउ फलाउँछौँ र अहिले ह्याङ्गिङको लागि चाहिँ तपाईँले देखिराख्नु भएको छ मेरो ब्याकग्राउन्डमा बाँसको थाङ्ग्रोमा चाहिँ प्लास्टिकहरू राखिएको छ। त्यो प्लास्टिकको डोरीमा चाहिँ हाम्रो बल ह्याङ्गिङ हुन्छ।
विभिन्न प्रकारका च्याउहरूको उत्पादन तथा बजार अलग अलग रहेको भए तापनि हाम्रो नेपाली हावापानी र जमिनमा सम्भव हुने प्रकृतिका च्याउको उत्पादन बढाउन प्राविधिक रूपबाट सो सम्बन्धी सिप सिक्न जरुरी भइसकेको छ र यसका लागि भक्तपुर नगदेशका आकाश बाँडेको यस कामलाई अब हामी सबैले अवलम्बन गर्न जरुरी भइसकेको छ। हजुर, भर्खरै प्रस्तुत गर्दै थियौँ आकाश बाँडेको सफलताको कथा। च्याउ क्षेत्रमा लागेर प्रगति गर्दै सफलताको शिखर चुम्न थाल्नुभएका आकाश बाँडेको सफलताको कथा सँगसँगै आजको लागि कार्यक्रम व्यावसायिक च्याउ खेतीको समय सकिनै लागेको छ। यहाँहरू पनि च्याउ क्षेत्रमा लाग्ने चाहना छ अथवा च्याउ क्षेत्रमा चाहिँ व्यावसायिक रूपमा च्याउ क्षेत्रमा लाग्न चाहनुहुन्छ, व्यावसायिक च्याउ खेती गर्न चाहनुहुन्छ भने Mushroom Seeds and Nepal and Research सेन्टरमा यहाँहरूले सम्पर्क गरेर पनि थप परामर्श लिन सक्नुहुनेछ र च्याउ क्षेत्रको लागि Mushroom Seed Nepal and Research सेन्टरले चाहिँ सहयोग सहकार्य पनि गरेको छ। यो जानकारी सँगसँगै व्यावसायिक च्याउ खेतीका सम्पूर्ण युनिटसहित म असीम सापकोटा पनि यहाँहरूको माझबाट बिदा हुने अनुमति माग्छु। जय कृषि, जय किसान। नमस्कार।